चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ डिल्लीराम घिमिरे। आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा झापाको मेचीनगर नगरपालिकामा उप मेयरका एकजना स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ डिल्लीराम घिमिरे। आज हामी डिल्लीराम घिमिरेसँग निर्वाचनको यो माहौलमा आफू स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ तपाई र हिजो मात्रै उहाँले चुनाव चिन्ह पनि प्राप्त गर्नुभएको छ। आचार संहिताका हिसाबले हामी यहाँ कुनै राजनैतिक दल वा स्वतन्त्र व्यक्तिको उम्मेदवारीका विषयमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रचार गर्दैनौँ। यो पनि मैले यहाँलाई कार्यक्रमको आरम्भमै जानकारी गराएँ र आज डिल्लीराम घिमिरेसँग हामी निर्वाचन संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ ज्ञानजी।
मैले विषयको आरम्भ यहाँबाट गरेँ। केही दिन अगाडि तपाईँले नेकपा एमाले परित्याग गर्नुभयो अथवा नेकपा एमालेबाट विद्रोह गर्नुभयो र तपाईँ स्वतन्त्र रहनुभयो। केही समयपछि फेरि तपाईँले उपमेयरमा स्वतन्त्रको उम्मेदवारी पनि दर्ता गराउनु भयो र अहिले तपाईँ निर्वाचनमा होमिनु भएको छ। हिजो मात्रै तपाईँलाई नेकपा एमाले कारवाही गरिदियो, तपाईँले चुनाव चिन्ह पाउनुभयो, त्यसपछि तपाईँलाई कारवाही गरियो होइन।
हजुर हजुर।
अहिले चाहिँ तपाईँ यो स्वतन्त्र उम्मेदवार भनेर चाहिँ जसरी आफ्नो मत माग्न हिँड्दै हुनुहुन्छ, आम नागरिकमा भनौँ न, आम नागरिक समक्ष तपाईँ पुग्नु भएको छ, तपाईँले के प्रतिक्रिया पाउनु भइरहेछ?
यस्तो छ, अब मैले पार्टी छोडेको कुरा गर्नुभयो, पार्टीबाट म थोरै अलग भएको छु। मलाई हिजो मात्रै नेकपा एमाले मेरो जिम्मेवारीबाट मात्रै नभएर पार्टीको साधारण सदस्यमै नरहने गरी कारवाही गरेको छ र यो कारवाही म भन्छु नेकपा एमालेका नेता आदरणीय महानुभावहरूलाई, कमरेडहरूलाई म आग्रह गर्छु। मैले आजभन्दा 22-23 दिन अगाडि मैले पार्टी छोडिसकेको, आजको कारवाहीको केही अर्थ छैन। मैले पार्टी छोडेकै हो। उहाँले कारवाही गर्ने कुराको नाटकीय ढङ्गबाट कारवाही गरेको पत्र मेरो म्यासेजमा पनि आइरहेछ। त्यस कारणले म अहिले नेकपा एमालेको कार्यकर्ता होइन,
अब चाहिँ साँच्चै छोडेछु जस्तो लाग्यो तपाईँलाई?
पार्टी मैले छोडेकै हो। मेरो केही प्रक्रिया, केही चुनावका उम्मेदवारहरूलाई छनौट गर्ने पद्धतिका सन्दर्भमा मैले केही आपत्ति प्रकट गरेँ। म यहाँ नाम लिन चाहन्न, कुन सन्दर्भ भन्न पनि म चाहन्न, आम जनसमुदायले बुझेकै कुरा हो। त्यो प्रक्रिया र पद्धतिले पार्टीलाई, पार्टीका कार्यकर्ताहरूलाई, जो काम गर्ने मान्छेहरूलाई, जो निरन्तर जनताको सेवामा छन्, जो सेवकको रूपमा काम गरिरहेका छन्, तिनलाई अन्याय हुन्छ, त्यसो गर्न हुँदैन, माथिबाट तल आएर थिचिदिनु हुँदैन भन्ने मेरो आपत्ति हो। अब आइ नै सक्नु भएको छ, त्यसको बारेमा मेरो केही भन्नु छैन। जहाँसम्म तपाईँले भनेको जनमानसको प्रतिक्रिया भनेर भन्दा मैले 2041 सालदेखि निरन्तर पार्टीसँग नजिक रहेर, पार्टीको सदस्य भएर, पार्टीको जिम्मेवारीमा रहेर 2049देखि 54सम्म म गाविसको अध्यक्ष भएर, त्यसभन्दा यता पनि विभिन्न जिम्मेवारीमा रहेर म जुन क्रियाशील छु, जनताको सेवकको रूपमा मैले सेवा गरेको छु। मेरो एउटा सानो पेसा खुकुरीको पसल छ, त्यसलाई पनि दिनमा झन्डै 10 पल्ट जति सटर तान्दै जनताका काममा विभिन्न ठाउँमा प्रशासनिक निकाय भए, विभिन्न सामाजिक न्यायिक क्षेत्रमा जसरी मैले काम गरिरहेको छु, काम गरिरहेको थिएँ र अहिले पनि काम गरिरहेको छु, त्यस बापत जनताको रेस्पोन्स, जनताको प्रतिक्रिया म प्रति सकारात्मक ढङ्गबाट हेरिरहनु भएको छ। र मलाई लाग्छ स्वतन्त्र उम्मेदवारले कसरी चुनाव जित्ला, कसले भोट देला र यत्रो पार्टीहरूको पार्टी सेना भएको देशमा यत्रा ठुला ठुला पार्टी, नेकपा एमाले जस्तो पार्टी, नेपाली कङ्ग्रेससँग चाहिँ गठबन्धन भएका चार चारवटा पार्टीको गठबन्धन, म कहाँ स्वतन्त्र मेरो मत प्राप्त गर्ला र भन्ने जुन ढङ्गबाट राजनीतिक पार्टीहरूले घमण्ड गरिरहनु भएको छ, जनता सचेत छन्। जसले यो समाजमा आजसम्म काम गर्यो, जसले सेवा गर्यो, सेवकको रूपमा सेवा गर्यो, राजनीतिलाई पेसा बनाएन सेवा बनायो, त्यसलाई मतदान गरेर मेचीनगर नगरपालिकाको उपमेयरको रूपमा निर्वाचित गर्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास भएको छ। जियानजी,
तपाईँले नि काँकरभिट्टा गाविस अध्यक्षमा तपाईँ निर्वाचित हुनुभयो, त्यसपछि भएका निर्वाचनमा तपाईँ अरूलाई जिताउन अथवा पार्टी जिताउन हिँड्नुभयो होइन, एउटा लगातार भए विभिन्न चुनावहरू। आज तपाईँ आफै उम्मेदवार बन्दै हुनुहुन्छ धेरै समयपछि होइन, त्यो पार्टी तपाईँसँग छैन। आज आफै उम्मेदवार भएर त पनि स्वतन्त्र उम्मेदवार भएर हिँड्दा चाहिँ के अनुभव छ? हिजो अर्कालाई जिताउन हिँड्नुभयो, आज आफू जित्नलाई हिँड्दै हुनुहुन्छ।
अब यस्तो छ, हिजो 49मा म गाविस अध्यक्ष भएर 54सम्म जाँदा मेरो नेतृत्वमा रहेको टिमले मेची नगरपालिका निर्माण गर्यो, अपग्रेड गर्यो, नगर गाउँ विकास समितिलाई नगरपालिका बनायो र नगरपालिका बनाएर तत्कालीन अवस्थाका मेरा अग्रज आदरणीय रविन कोइरालालाई नगर प्रमुखको रूपमा मैले प्राप्त गर्ने टिकट, मैले प्राप्त गर्ने अवसरलाई उहाँलाई मैले प्रदान गरेँ कि मेरो सिनियर हुनुहुन्छ, पार्टीमा मभन्दा पुरानो काम गरेको नेता हुनुहुन्छ भन्ने नामबाट उहाँलाई प्रदान गरेँ। बिचमा चुनाव भएनन्, 15 वर्ष त चुनाव भएन। त्यसपछि आएको चुनावमा 74मा मैले अर्का मेरा आदरणीय अग्रज चाहिँ विष्णु प्रसाईजीलाई मैले सहज रूपमा, उहाँ मेरो सिनियर हो, 2028 सालदेखिको कम्युनिस्ट आन्दोलनबाट जोडिएको मान्छे हो, त्यस कारणले उहाँलाई सहज छोड्नुपर्छ भनेर मैले उहाँलाई छोडेँ। अहिले 79मा आइसकेपछि उहाँले त्यति बेला भन्नु पनि भएको थियो, नेकपा एमालेको तर्फबाट तपाईँलाई 79मा मेयरको उम्मेदवार बनाइनेछ र जिताइनेछ भनेर रविन कोइराला, विष्णु प्रसाईज्यूहरूले मलाई भन्नु पनि भएको थियो। वचन पनि म होइन विश्वास गरेँ, मक्ख भन्दा पनि विश्वास गर्नुपर्छ।
तपाईँ मक्ख पनि पर्नुभयो होला नि।
आज विश्वास नगरिकन दुनियाँ चल्दैन। एउटा चौकीदारले गेटमा बसेको, राज्यको पनि एउटा गेटमा बसेको एउटा चौकीदारले, एउटा ड्युटीवाले, एउटा सिपाहीले देश बचाएको हुन्छ, विश्वास हो नि। त्यसले छोडिदियो भने देश ध्वस्त हुन्छ नि। त्यस्तै म पनि जनतासँग पूर्ण विश्वास गर्छु, नेताहरूसँग मैले विश्वास गरेँ। तर 79को निर्वाचन प्रक्रियामा आइसकेपछि मलाई पार्टीभित्रबाट छेक्ने काम भयो, पार्टीभित्रबाट रोक्ने काम भयो। मलाई नेताहरूको डिजाइनमा उम्मेदवार छनौट प्रक्रियाबाट मलाई बाहिरिने अवस्था बन्यो। त्यसपछि मैले पार्टी छोडेँ र जनतासँग म एकपल्ट जान्छु, जनतासँग एकपल्ट जान्छु। मैले 49देखि 54सम्म गरेको काम छ। गाउँ विकास समितिमा बसेर काम गर्दा मैले निर्माण गरेका बाटाघाटाहरू हुन्। यो काँकरभिट्टा क्षेत्रमा अरू कुनै नयाँ बाटा, माओवादी द्वन्द्वको बेलामा केही केही नयाँ बाटाहरू खोलिए, माओवादी साथीहरूले खोल्नुभयो। त्योभन्दा अगाडि अहिलेसम्म पनि कुनै पनि नयाँ बाटा खोल्नुपर्नेको अवस्था छैन। सामाजिक न्यायको क्षेत्रमा भन्ने हो भने सामाजिक न्यायलाई दुईटा क्याटेगोरीमा राखेर हेर्न पर्छ। एउटा सामाजिक न्याय हुन्छ, एउटा निरूपण हुन्छ। एउटा म न्याय निरूपणको क्षेत्रमा पनि अलि लामो अनुभव बोकेको मान्छे हो। यो विषयमा पनि मलाई धेरै अनुभव छ। त्यसले गर्दा मेरा अनुभवलाई एकपल्ट जनताको सेवामा लैजाउँ। मेचीनगरमा केही काम गर्न बाँकी छ, मेची नगरपालिकाले काम गर्न सकेन। अहिले निवर्तमान भएका जनप्रतिनिधिहरूबाट जे जति काम भए म आरोप लगाउन चाहन्न, तर जति हुनुपर्छ त्यति काम भएन। त्यस कारणले मैले उपप्रमुखको भूमिकामा रहेर जति अहिले मेचीनगर नगरपालिकामा सबभन्दा बढी अधिकार नै उपप्रमुखलाई छ। बजेट बनाउने अधिकार छ, अनुगमन गर्ने अधिकार छ, न्याय निरूपण गर्ने अधिकार छ। तमाम नगरपालिकाका कार्यकारी अधिकारहरू उपप्रमुखसँग छन्। नगर प्रमुखको चाहिँ समन्वयकारी भूमिका नगर प्रमुखले निर्माण गर्नुहुन्छ भने उपप्रमुख त्यति धेरै काम छन्। त्यसले गर्दा मैले उपप्रमुख रहेर जनताको एकपल्ट सेवा गरौँ। उमेर पनि अब 65 भयो, लामै समयसम्म काम गरियो र नेकपा एमाले भित्रका तमाम कार्यकर्ताहरूले पनि डिल्ली घिमिरेलाई उपप्रमुख बनाउनु पर्छ भन्ने अभिप्रायबाट मैले त्यस्तो अनुभूति गरेको छु, त्यस्तो पाएको छु। उहाँहरूको सद्भाव मैले त्यसरी प्राप्त गरेको छु।
तपाईँको कतिपय भन्छन् तपाईँलाई भित्रबाट एमालेका एक थरी कार्यकर्ताले पनि सपोर्ट गरेको छ
होइन, मैले एमाले कार्यकर्ता, नेपाली कङ्ग्रेसका कार्यकर्ता, माओवादीसँग आबद्ध रहेका साथीहरू, जो मतदाता साथीहरू, जो जनताको लेभलमा साथीहरू हुनुहुन्छ, नेताहरूले आफ्नो पार्टी, नेताहरूले कार्यकर्ताले आफ्नो पार्टीको पक्षमा उभिनु पर्ला, तर मतदाता जनताहरू मलाई लाग्छ, म विश्वास गर्छु, म अन्तर्हृदयबाट नमन पनि गर्छु मेची नगरवासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, मलाई यो नगरको एकपल्ट सेवा गर्ने मौका दिनुहुन्छ भन्ने विश्वास पनि गर्छु। र नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादीका थुप्रै आदरणीय मतदाता महानुभावहरूले, बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई मतदान गर्ने आश्वासन दिनुभएको छ। आश्वासन मात्र होइन, प्रतिबद्धता जनाउनु भएको छ। मेरो जितको आधारै त्यही हो।
भनेको स्वतन्त्र हुँदाहुँदै पनि तपाईँ ढुक्क जस्तो हुनुहुन्छ अहिले।
यसो यहाँ राजनीतिक पार्टीका उम्मेदवारहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसको तर्फबाट, गठबन्धनको तर्फबाट हुनुहुन्छ, एमालेको तर्फबाट हुनुहुन्छ, राप्रपाको तर्फबाट हुनुहुन्छ, एसपाको तर्फबाट हुनुहुन्छ। उहाँहरू आफ्ना आफ्ना पार्टीका उम्मेदवार हो। जनताको उम्मेदवार खोइ म हो। जनताको उम्मेदवार भनेको चाहिँ साझा उम्मेदवार भनेको म हो। सबैको प्रतिनिधित्व गर्छु मैले, म कसैसँग भेदभाव गर्दैन।
मैले एउटा तपाईँलाई जिज्ञासा राखेँ कि भोलिका दिनमा तपाईँ एकैछिनको लागि यो यसलाई चाहिँ हामीले प्रचारको रूपमा नलिउँ, डिल्ली घिमिरेले उप मेयरमा चाहिँ तपाईँले जित्नुभयो भने तपाईँ फेरि कुनै राजनीतिक दलसँग अथवा तपाईँको हिजोको पार्टीसँग अथवा कुनै दलसँग फेरि तपाईँ जानुहुन्छ कि आफ्नो कार्यकालभरि तपाईँ स्वतन्त्र नै रहनुहुन्छ?
मलाई स्वतन्त्र उम्मेदवारको हैसियतमा नगरवासीले निर्वाचित गरिसकेपछि म
यो एउटा उदाहरण मात्रै हो है हामीले।
जनताका बीचमा आफू स्वतन्त्र रहेर उपप्रमुखको भूमिका निर्वाह गर्ने कोसिस गर्नेछु। यद्यपि मानिसलाई समयले कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ भन्ने एउटा गीत पनि छ।
अस्ति तपाईँ आफै एमाले छोड्दा पनि निकै भाव विह्वल पनि हुनुभयो नि होइन?
भक्कानी मलाई एमाले पार्टीमा मैले जुन लगानी गरेँ,
त्यो पनि समयले नै कहाँ कहाँ पुर्याएको होला,
एमाले कार्यकर्ताहरूको जुन विश्वास छ, एमाले साथीहरूसँग मेरो जुन लगाव छ, एमाले पार्टीभित्र जति मेरो लगानी छ, मेरो जीवनको उर्वर जीवनको एउटा चाहिँ शक्ति मैले त्यहाँ खुन सुकाएको छु, पसिना बगाएको छु। त्यो नाताबाट मैले पार्टी छोड्ने बेलामा म भक्कानिएँ, मलाई आँखाबाट आँसु आए। तिनै आँसु पुछ्नका निम्ति जनतालाई मैले मौका दिने हो र म भक्कानिएर जसरी रोएर पार्टी छोडेको छु, तिनै पार्टीका कार्यकर्ताले मलाई न्याय गर्नुभयो भने भोलिका दिनमा हामी सँगै बसेर काम पनि गर्न सक्छौँ।
त्यो पनि एउटा अप्सन छ।
अवसर।
अब भनिदिनुहोस् कार्यक्रमको अन्त्यमा, तपाईँ अहिले स्वतन्त्र उम्मेद्वार भएर उपमेयरको स्वतन्त्र उम्मेद्वार हुँदै जनतासँग पुग्दा मेची नगरपालिका क्षेत्रभित्रका गर्नै पर्ने, पहिला गर्नुपर्ने के कस्ता कामहरू लिएर जानुभएको छ भन्नु त, के कस्ता त्यस्ता योजनाहरू छन् कि तपाईँले गरिहाल्नुपर्छ ती कामहरू चाहिँ त्यहाँ भोलिका दिनमा तपाईँ मानौ उपमेयर बन्नुभयो?
अब गर्नै पर्ने काम, पहिलो काम भनेको स्वास्थ्य र खानेपानी। मैले खानेपानीको धाराको चुनाव चिन्ह पनि लिएको छु। मेरो खानेपानीको धारा मेरो चुनाव चिन्ह हो। मैले किन खानेपानीको धारा चुनाव चिन्ह लिएँ भने म काँक्रेभिट्टा गाउँ विकास समितिको अध्यक्ष भएको बेला नै पहिलो पटक हो काँक्रेभिट्टामा खानेपानीको आयोजना आएको र धारा जडान गरिएको। र मेचीनगरवासी झन्डै 1,20,000 जनताले स्वच्छ पिउने पानी पाउनुपर्छ, पानी उपलब्ध गराउनुपर्छ। पहिलो प्राथमिकता पानी, खानेपानी, स्वास्थ्य र खानेपानी, त्यसपछि शिक्षामा मेरो प्राथमिकता रहनेछ। भौतिक पूर्वाधारका विकास भनेका क्रमशः हुँदै जाने विषय हुन्। त्यसपछि मेरो प्राथमिकता भनेको मानव संसाधनको क्षेत्रमा, मानिसको चेतना जगाउने क्षेत्रमा, मानिसलाई यो गरेको विकासलाई दिगो राख्नका निम्ति मान्छेको चेतना जगाउने क्षेत्रमा, महिला हिंसाका क्षेत्रमा, घरेलु हिंसाका क्षेत्रमा मैले प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने मान्यता राखेको छु। ज्यानजी,
अब मैले तपाईँलाई अन्तिम एउटा प्रश्न गरेँ, भनिन्छ कसैले देखेको छैन, मैले पनि देखेको छैन, निर्वाचनमा उम्मेद्वार बन्नलाई चुनावमा जित्नका लागि पनि धेरै पैसा चाहिन्छ, तपाईँसँग छ?
म एउटा कुरा मान्यता के राख्दिनँ भने यसपल्ट मैले स्वतन्त्र उम्मेद्वार उपप्रमुख बनिरहँदा होला सामान्य दुई चारजना साथीभाइसँगै हिँडिन्छ, सामान्य खाजा नास्ता गर्नुपर्छ, दिनमा 1000-1500 रुपियाँ खर्च आउला, एउटा गाडी लिएर 5-7, 10 दिन चाहिँ एउटा गाडी लिएर हिँड्नु पर्ला, 15वटा वार्डमा हिँड्न मोटरसाइकलमा हिँड्ने सम्भावना नहोला, त्यसका निम्ति 50-60 हजार लाख रुपियाँ खर्च आउला। त्यो खर्चको म्यानेज मैले गर्नुपर्छ, त्यो खर्च अति आवश्यक पर्ने खर्च गर्नुपर्छ। र म विश्वास के गर्दैन भने पैसा खर्च गरेका भरमा सधैँभरि निर्वाचन जितिन्न। सामन्तहरूको हातमा, धनाढ्यहरूको हातमा, नवधनाढ्यहरूको हातमा, ठेकेदारहरूको हातमा, विचौलीयाहरूको हातमा स्थानीय तह पुग्यो भने जनताको हित हुँदैन र जनताबाट सङ्कलन गरिएको करको जुन राजस्व हुन्छ नगरपालिकामा, सरकारबाट आएको राजस्व जुन हुन्छ त्यो लुटिनेछ। त्यो लुट्नबाट रोक्ने हो भने हामी जस्ता निम्नवर्गीय मान्छेहरू, जो पैसा नभएका मान्छेहरूलाई नगरपालिकामा नगरवासीले प्रतिनिधित्व गराउनुपर्छ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय एकदमै तपाईँको कम थियो र पनि समय दिनुभयो, त्यसका लागि चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँलाई।
फेरि पनि एकपल्ट म हात जोडेर नमन गर्छु, मलाई सेवक बन्नका निम्ति मेची नगरवासीले अवसर प्रदान गर्नुहोस्।